आम मानिसको मनमा के परेको छ भने नेता भनेको पत्रु, कहीँ कहीँ कतै केही काम नपाइसके पछाडि केही गर्न नसक्ने मान्छे चाहिँ राजनीति गर्छ अनि नेतागिरी गर्छ भन्ने विषय चाहिँ आम मानिसलाई परेको छ।
पत्रु नेता गर्छ, हो गर्छ, हो। अनि तै पनि मेरो विश्वासले मलाई के भइरहेको थियो अनि तै पनि हेरौँ भनेर मैले उम्मेदवारी दर्ता गराएर पार्टीले विश्वास गरेर अगाडि बढिसकेपछि यो पत्रु नाम पाइसकेको, दर्जा पाइसकेको एउटा नेता, मलाई त डर थियो, आफ्नो व्यवसाय पेसा छोडेको थिएँ, सबै गरेर चाहिँ यहाँ आउँदै गर्दाखेरि अब के के हुने हो थाहा छैन भनेर डर गर्दै जाँदाखेरि त्यो बाटोमा बुवा आमा, हजुरबुवा हजुरआमा, दाईहरू दिदीहरू सबै बाटोमा ओहो राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी पार्टी, रविजीको पार्टी, बालेनजी मिसिएको पार्टी, त्यति मात्र नभएर महावीर पुन पनि स्वतन्त्रैबाट भए पनि आएको पार्टी, हाम्रै आम सञ्चारबाट जगदीश खरेलजी आउनुभएको पार्टी हैन, र विज्ञ विज्ञताले भरिएको पार्टीबाट हाम्रो राष्ट्र नुवाकोटमा पनि दुईजना उम्मेदवारहरू सायद उहाँहरूले राम्रै पठाउनु भएको होला भन्ने आशाले होला मतदाताहरू।
नुवाकोट क्षेत्र नम्बर 1।